कहाँ आएको? मुगलिङमा खाना खान आएको रे भाइ। Alright. Hello साथीहरू, गुड मर्निङ सबैजनालाई। It's me Sanjana Thapa Magar and welcome to my vlog. आज चाहिँ धेरै पछि चाहिँ भनौँ न, त्यस्तो धेरै त होइन, एक महिनापछि चाहिँ भ्लग बनाउँदैछु। आज हामी चाहिँ जाँदैछौँ समवेयर होइन। हामी चाहिँ अहिले देखाउँछु। आजको ड्राइभर चाहिँ यता हो होइन, आजको ड्राइभर यता हो। प्यासेन्जरहरू यता रेडी भएर सकेका छैनन्। एउटा प्यासेन्जर यता छिन्, अर्को प्यासेन्जर यता के भन्छ अरे टिकटक बनाउँदैछिन् यहाँ प्यासेन्जर।
नमस्ते।
अनि अर्को एकजना प्यासेन्जर चाहिँ आउन बाँकी छ। अनि हामीले सामान चाहिँ गाडीमा लगेर हालिसक्यौँ। अनि अब के भन्छ अरे, अब उसलाई बहिनीलाई कुर्दैछौँ, बहिनी आउने बित्तिकै हामी जाने हो। सो हामी चाहिँ देखाउँछु। गाडी चाहिँ मैले त्यस्तो ठुलो खालको लिएर आएको छैन कि आमा के खालको गाडी हो, त्यस्तो सानो चाहिँ भनि नहाल ल गाइजहरू। ल म एकछिनमा देखाउँछु है। मेरो आजको गेटअप चाहिँ यो हो, यो हो। अनि मैले चाहिँ तल चाहिँ यहाँ बुट हो, खासमा मेरो भन्नुपर्दाखेरि यहाँ बुट हो, तर मैले चाहिँ चप्पल लाएर जान लागेको छु, किनभने मैले गाडी चलाउँदाखेरि बुट अलि अप्ठ्यारो हुन्छ। सो ए हो, हामी यसरी नै जान लागेको। अब बहिनी नि आइपुग्न होला एकछिन। सो म अहिले देखाउँछु। परिसा फेरि एकचोटि।
एकै घन्टा त हिँड्दैन हो, ए बिचमा ब्रेक पनि लिन्छ हो भने।
के भयो अरे?
झोले।
राम राम, झोले झोलेहरू हिँड हिँड। ढोका ल, चाबी छैन मसँग। ए चाबी मसँग गाडीको चाबी मात्रै हो।
यो समय त यो म चाबी निकाल्छु।
फेरि भन त।
बिहानैबाट पार्टी अनि तैँले ओइ।
भोजनको व्यवस्था गरे।
कसरी कसरी ढोका लगा है, फेरि यहाँ ढङ्ग हेर है ढङ्ग।
म त ढोका देख्छु, त्यस्तै गरेर सोध्छु।
लु मेरो गाडी यही हो आजको मेरो के भन्छ यसलाई। यही हो गाइस, यही हो। मान्छेहरू बाटो बिर्सेर।
म लिन गएको मान्छेलाई फोन हान है, ल भन है भनेको त उल्टो आफै बोल्दै बस्दै।
हामी चाहिँ अब निस्केको, अर्की कता गयो नि? ऊ हो यहाँ चस्मा टाउकोमा हालेर बसे यहाँनिर, म चाहिँ यहाँ अगाडि। अब हामी चाहिँ निस्केको।
हाई गाइस, हामी चाहिँ अब यहाँ, oh my God, oh my God.
एकचोटि यसो हेर्न
पछाडिको जनताहरू।
पछाडिको जनताहरू वरिपरि कति राम्रो।
साइडको सिनहरू गाइस। Oh my God.
कहाँ आएको?
हामी घुम्न आएको।
होइन नि, मुगलिङमा खाना खान आएको। मुगलिङमा खाना खान आएको रे भाइ। मान्छे यहाँ गाडी सर्र छिराएको त मुगलिङमा खाना खान आएको रे। बहिनी, मुगलिङमा खाना कसरी छ? माछा नि खाने होला नि।
भयो नि त हजुरले।
हामी चाहिँ अब यतातिर हो, कता हो कता हो। लु के के खाने? ए नोमी मोनो लिएर जाने होला नि, कोक लिएर जाने, के गर्ने? चिप्सहरू नि लिएर जाने?
यत्रो एक घन्टाको बाटो मरिन्छ।
चिप्सहरू नै उसमा कि त्यहाँ गएर नि खानालाई कि यहीँबाट लिएर गएपछि सजिलो भनेर कि। हामीले चाहिँ यो लिएर चाहिँ ल्याएको, पुलाउहरू ल्याएछ। अनि त्यही भएर अरू केही खाने कि चिप्स भनेर, चिप्सहरू केही हाल्ने। उयो नोरीवाला ठिक हुन्छ होइन? अँ के गर्ने?
मलाई त नोरी।
नोरी मन पर्दैन?
तिमीलाई मनपर्छ?
त्यसो भए चाहिँ उयो खाने त, यो नोरी सियो। अर्को खालको त नरहेछ त हौ।
कुन चाहिँ खालको?
है राम्री राम्री बहिनीहरू कतातिर हौ?
हामी
स्क्याममा परेका होइन।
म चाहिँ आइसक्रिम वाली।
चिप्स वाली को वाली?
Oh my God.
म चाहिँ ड्राइभर वाली।
ड्राइभरले पानी।
यता चाहिँ खलासी हो कि फेरि खलासी।
आज यस्तो स्क्याममा पऱ्यो नि गाइजहरू, म के गरेर सुत्छु भनेर ब्ल्याङ्केट लिएर आएको, म्याप हेरेर लाएर सुत्नै पाएन।
किनभने त्यसमा चाहिँ म्याप हेर्ने ठाउँ ऊ नरहेछ कि, त्यो मोबाइल अटाउने ठाउँ नरहेछ, त्यो भएको भएर चाहिँ।
गाइज।
त्यो उता छिने नि त। आइसक्रिम नि छ नि त।
अनि म त के खानु फेरि पनि के खानु कि आइसक्रिम?
Chess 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 chess. यता चाहिँ स्न्याप जान्छ नि त फेरि।
अब यहाँ मेरो।
मेजक देखाउने होला उसले।
रोके रोके रोक रोक रोक, लास्ट वान।
ल ल ल
हेर हेर अहिले।
लु, आजको ट्रिप कस्तो हुँदैछ ल यसो भनौँ त सस्मिताबाट।
मबाट त धेरै रमाइलो भइरहेछ।
डर लाग्यो लागेन?
तपाईँलाई
डर चाहिँ लाग्छ कि छैन?
लागेको छैन, अघि एकचोटि त यस्तो भएको
एकछिन एक हात समाइदेऊ न, म पहिला ओनगिरी खान्छु।
ए मुना
खतरा, म त माइन्ड फ्रेस भएको दिदी आज मेरो।
अलवेज
बिचरा यता स्क्याम, ठुलै स्क्याम भयो, भेरी भेरी गाह्रो छ।
म आँटा
अब के गर्नु? यहाँ फेरि उ नरहेछ के भन्छ म्याप अटाउ के अरे म्याप मोबाइल अटाउने ठाउँ नरहेछ, त्यो भएको भएर यस्तै हो चल्दैछ। अब हामी लगभग 1 घन्टामा चाहिँ पुग्छौँ अनि त्यसपछि हामी त्यहाँको नजारा खतरासँग देखाउँछौँ। अहिले चाहिँ अब यस्तै हो, किनभने मेरो मोबाइल चाहिँ अब त्यही हो, मैले चाहिँ हेर्छु के अरे भिडियो बनाउनु मिल्दैन नि त यता। अब बिचरालाई भनेको यता बिचराले के गरोस्, म्याप हेरोस् कि होइन भिडियो बनाओस् कि, त्यही भएर
गाह्रो।
यसो ब्रेक टाइम लिएको। गर्मी आज चाहिँ अलिकति गर्मी छ, जाडो नै भए पनि। सो गाइजहरू अब हामी उतैतिर भेटौँला है त।
बनाउनु बहिनी,
किन?
मैले कमाउनलाई
टिकटक सुरु भयो।
कति राम्रो घर।
यस्तो गाउँ देख्दा नि आनन्द आउने भयो। My God, कति पछि गाउँ देख्दा चाहिँ खुसी लाग्ने गाइजहरू।
अर्को केटीले बजाउला। सधैँ रहने।
होइन, फेरि बसेर हो।
अब चाहिँ आधी घन्टा बाँकी छ है गाइजहरू।
अब आधी घन्टा पुगिन्छ है त गाइज।
तिमीहरू अघिदेखि नबनाएर के गरेर बसिरह।
बनाएको हो, तर यो चाहिँ कस्तो राम्रो लाग्यो।
अझै हरियो भएको बेला आउनुपर्छ क्या यहाँ।
यहाँ स्ट्रिट बाटो हो नि।
अरूभन्दा नि हरियो धान रोपेको बेला हुन्छ नि, त्यतिखेर पो दामी देख्छ त।
अघि अझ सुक्खा काम भयो।
अब सिधै बाटो हो।
हो, आफ्नो मनलाई शान्त हुने गरेर हिँड्ने हो कि सर।
राइट, मेरो गएको भए स्वाटै छाप्रेहरू गाइज, छाप्रेहरू।
अझै रमाइलो अझै
हाम्रो ड्राइभर बिना हामी अधुरो छौँ।
यता हेर नि,
ओ
My God.
घर सँगसँगै समुद्र।
Wow, beautiful place.
Nepal जान्छु। समुद्र।
होइन समुद्रमा जान्छु कि नेपाल जान्छु?
पुरा छ दिदी।
ऊ त्यही हो कि हामीले गाडीहरू पार्किङ गर्ने तल कस्तो राम्रो मान्छे
कहाँनिर? हाई।
फरिस्ता यता चाहिँ यस्तो रहेछ क्या। फाइनली हामी चाहिँ आइपुग्यौँ। कहाँ परिस्ता?
My God.
ऊ त्यतातिर हो कि राम्रो छ, ऊ त्यता हेर न, यताभन्दा पनि त्यतातिर राम्रो छ। के भने सामानहरू लिएर ऊ त्यही साइडमा बसेर त्यही खाना खाने उ गर्ने गरौँ है। यस्तो राम्रो ठाउँ छ परिस्ता, कस्तो लाग्यो लु आइसकेपछि?
झकास।
हाम्रो
दामी।
हामी चाहिँ यहीँ हो, अब मजाले आएको चाहिँ यहीँ हो खासमा। अनि यहाँको त्यो के अरे लाइट टावर छ नि, उता माथि हो लाइट टावर चाहिँ, ऊ यहाँनिर भयो। अनि हामीले खास मेन चाहिँ यहीँनिर फोटो खिच्ने भनेर आएको, अरू त केही नि होइन। उतातिर पनि रहेछ त्यो बस्ने ठाउँ चाहिँ पानी खेल्नलाई, तर यहाँ नि मिल्छ मिल्नलाई चाहिँ। यतातिर रहेछ क्या, ऊ त्यहाँनिर नै रहेछ त्यो हेर्ने ठाउँ चाहिँ। अब क्यामराम्यान सुरु।
गाडी मिल्ने रहेछ।
गाडी राख्ने ठाउँ रहेछ नि त, के गर्ने गाडी यहीँ ल्याउनु त
भयो, पर्दैन अब, बाटो नि यस्तो छ, किन
भइसक्यो।
होइन, सकिन्छ होइन, यता दुइटा बाटो छ नि त, यहाँ भएपछि सजिलो हुन्थ्यो भनेर हो।
जानु सक्न त
जाडो साडो भयो अरे भने पनि सामानहरू सट्टा राख्न पनि सजिलो हुन्थ्यो।
अब के विधि सेतो हो त्यो केटीको अनुहार।
यहाँ खाना त पाइन्छ नि।
किन नपाइने हो?
अनुहार हेर्नु न आम्मा, वा छाल त खतरा छ त नि।
ए मान्छेले यसरी सेटअप पकाउँदै खाँदै गरिरहेको छ र पनि अझै
ऊ हामी नि एकदिन बार्बिक्यू गर्न आऊँ न कतै,
गर्ने हो त।
कहिले गरौँ?
हामी अब आएको घुम्ने ठाउँ चाहिँ यही हो, मजाले यस्तो
सानगाचुमा आउँला नि त फेरि।
साङ्गाचुमा छुट्टी हुन्छ नि त्यतिखेर।
मजाले यहीँ आउने हो साङ्गाचुमा पनि।
सानगाचुमा छुट्टी हुन्छ, सानगाचुमा आउने।
वाउ।
हेर हेर यहाँ खुसी भएको।
अनि म त साँच्ची साँच्ची है, मेरो बिहे चाहिँ 2 वर्ष भए तापनि आएको म उमी छेउमा आएको थिइनँ कि।
हामी मेन चाहिँ यही हो आएको। सस्मिताले भनेको चाहिँ यही धरहरा, तर त्यो माथि त्यो लाइटिङ हाउस छ, तर खासै मलाई चाहिँ खासै खासै लागेन।
मतलब
मेन आएको चाहिँ यहीँको लागि हामी आएको चाहिँ।
ओदाइबाहरू यताउता जाँदा चाहिँ कहाँ हो होइन,
ओदाइबाको भन्दा चाहिँ यहाँको राम्रो छ होइन, हेरेको क्या।
उमी चाहिँ ओदाइबा गएर
छ नि परिस, अझै उतातिर पनि छ, हेर्ने हो र?
कता?
हेर्ने बसेर खान त अहिले यतै कहीँ बसेर खाम्ला हेर्नलाई के।
खतरा छाल आएको त नि।
के हेर्ने, पहिला फोटो खिच्ने कि पहिला खाने?
पहिला फोटो खिचौँ घाममा।
घाम छँदै फोटो खिच्नु।
अनि
अलि स्लट हान्नु, स्लट।
अब तिम्रो केही भन्नु छ?
ढुङ्गामा हिँड्नै सकेन कि कस्तो हो यार।
बस्ने ठाउँै पाएन यहाँ।
यिनीहरूलाई देखेर म चाहिँ हाँसिङ। अब हामी चाहिँ के भन्छ अरे, अब हल्का लन्च टाइमिङ हो, हामी चाहिँ यहाँ लन्च गरेर अनि त्यसपछि अनि यहाँ भ्यू मजाले
ऊ त्यहाँनिर छ त्यो, त्योमा नि पाउनु मिल्छ त मस्त मिल्दैन।
अनि म यस्तो घाम ताप्दै हेर्दै
यस्तो मजाको क्या, यस्तो मजाको भ्यू हेर्दै हामी लन्च गर्ने हो मजाले। यतै यस्तो मजाको भ्यू छ।
ल अब यो हालौँ न त।
अनि त्यसपछि हामी चाहिँ सुरु गर्छौँ। परिस्ता के गरे?
यता प्याकिङ आओस्।
तिमी चाहिँ यता बस न आनन्दले, यहाँ बस क्या आनन्दले। यसरी
पानी लाख नि त, अनि मजाले चपक्क देख्ने।
कस्तो भयो लु भन त, यहाँ यस्तो भ्यू हेर्दै खाना खान पाउँदाखेरि।
आमा कस्तो मजा मजा पुरै आनन्द के दिदी।
धेरै रमाइलो लागेछ। खाए ल।
खाए ल भनेर खाँदै खाँदैन हो कि हो
खाँदैछु।
परिस्ता?
म त भोक लाग्यो, निद्रा लाग्यो, अरू
म चाहिँ यता खाँदैछु।
अरू त भएन नि डङ्कीमा जस्तो
यहाँ यस्तो मजाको छाल हेर्दै
डङ्कीमा चाहिँ के भएको थियो?
भयो। अब खाइसक्यो अनि
यस्तो मजाले के, यस्तो मजाले यहाँ छाल, अनि यहाँ प्लेटमा यो के भन्छ मस्यौरा साँधेको अचार पुलाउ, अनि यहाँ यस्तो मजाले सिन हेर्न पाउँदाखेरि त राम्रो।
वाउ, मिठो खानाको लागि र राम्रो ठाउँ घुम्न लिएर आउनु भएको लागि धन्यवाद दिदी।
मिठो खानको लागि र राम्रो ठाउँ घुम्नको लागि सम्झना थापा मगरलाई सम्झिनु होला।
घुम्नको लागि।
एकजनाको फेरि इचिमान खाकारो है फेरि।
मेरो फोन पल्ट्यो।
कि चाहिँ अब उतातिर गएर फोटो खिचेर खाना खाएर आयो। अब चाहिँ हामी पानी खेल्न जाने हो, त्यही भएर मेरो जुत्ता नि छैन निस्को, परिस्ताको नि उ भयो, जुत्ता खोलेर बसेको नि। खुट्टा यता खाली खुट्टा। ओ परि के सस्मिता जुत्ता खोल्ने होइन, छिटो खोल के।
के हुन्न नि दिदी मेरो? ओइ त्यस्तो केही देखा होइन नि।
केही हुँदैन, हामी चाहिँ अब पानी खेल्न जाने होला। गाइस आजको दिन कस्तो हुँदैछ?
मेरो मोबाइल स्विच अफ भयो, धेरै फोटो खिचेर।
आजको दिन एकदम रमाइलो भयो।
मोबाइल यहाँ फोटो हेर्न पर्यो मलाई, हतार भइसक्यो।
मोबाइल चार्जमा राख्न चार्जर त्यो ल अफ भयो,
लगाउनु भयो लगाऊ।
दिन्न।
अफ भयो कि मेरो फोन।
यताबाट जानु छिटो हुन्छ। ए होइन, यता
होइन यता खुट्टा धुने ठाउँ चाहिँ त्यहाँ छ क्या। आज चाहिँ यस्तो रमाइलो भयो, अनएक्सपेक्टेड होइन, तर लुगा पनि
तिम्रोमा गीत बजाउँछु।
चार्जै होइन, पानी पर्छ।
भिज्यो, किनभने साँझको टाइममा चाहिँ यो छालहरू चाहिँ अलि माथि बेसी बेसी आउँदो रहेछ।
चार्ज बजाउने दिदी अहिले त उसमा स्पिकरमा लाम न मोबाइलको, गाडीको स्पिकरमा के।
अब त जाने बेलामा त लाउने हो।
ओके ओके गाइज, ओके ओके
अब त
यहाँ मेरो हेरेर हालत खराब भएछ कि।
तल तल पो
बिस्तारै आऊ ल, लड्छ फेरि, किनभने यहाँ चाहिँ यस्तो छ नि त, यो ओह्रालो ओह्रालो छ क्या यो चाहिँ, अनि त्यही भएर चाहिँ बिस्तारै आऊ भनेको बहिनीहरूलाई।
Oh my God.
ओह्रालो झन् ओह्रालो भयो जस्तो अघि आउँदा त ठिकै थियो त।
होइन ओह्रालो नै थियो क्या
अघि हामी अब रमाइलोमा
अघि रमाइलो गर्दाखेरि याद भएन, अनि अहिले बल्ल याद भयो।
नि मेरो त अहिले त
अरू भन्दा नि चिप्लेलाई खुट्टाभरि बालुवा धेरै भएको भएर चिप्ले
म त झन् चप्पल लगाएको के खुट्टा चिसो भएर धेरै
चिप्लिन्छ हौ यो चप्पल। बैरागी लागेर हैरान छ चप्पल उचाल्दै। ए चप्पलवाली, यता फेरि अर्को ड्याङ यता आउँदैछौँ।
खुट्टा दुख्यो अहिले त।
अहिले त अघिसम्म रमाइलो गरुन्जेल केही भएको थिएन, अहिले चाहिँ खुट्टा दुखे जस्तो फिल भइरहेको क्या।
अघि
अब रमाइलो धेरै भयो नि त, अब त्यही त हो नि, चिनी नि धेरै खाए तितो हुन्छ, रमाइलो नि धेरै भयो।
लड्दै लडिनँ म।
म अघि चाहिँ झन्डै खसेको होइन त त्यो खाल्टोमा पछाडि सर्दाखेरि अघि चाहिँ रमाइलो भयो, तर हामीले जस्तो सोचे नै थिएन, अनएक्सपेक्टेड नै हो हुनलाई चाहिँ है यो ठाउँ।
अनि भिज्यो नि अघि चाहिँ खुट्टा
मलाई चाहिँ यो ठाउँ चाहिँ जापानिजले सजेस्ट गरेको हो क्या। मैले चाहिँ भनिरहेको थिएँ अब नेनमाचु भन्नाले हाम्रो चाहिँ अब कम्पनीको न्यु इयर बिदा छ नि त, अनि मैले चाहिँ भनेको यत्रो 9 दिन बिदा छ, म के गर्ने होला, नेपाल जान्छु भनेको, टिकट पनि पाएन, महँगो र महँगो भयो भने जस्तो भएन भनेर भनेको त। अनि त्यो जापानिजले चाहिँ यो ठाउँ राम्रो छ, अनि त बसेको ठाउँदेखि नजिक पनि छ, त्यहाँ जा न भन्यो। यसो हेरेको दामी लाग्यो। यता यसो चाहिँ हामीले चढेनौँ, किनभने त्यहाँ जानुभन्दा हामी यहाँ खेल्न चाहिँ रमाइलो भयो भनेको त यहाँ पछाडि अड्डिरहेको रहेछ मान्छेहरू। यस्तो राम्रो ठाउँ छ क्या यहाँ चाहिँ। आया जे होस् एकदमै सोचेको भन्दा धेरै नै रमाइलो भयो।
चिसो है।
बालुवा पनि यस्तो चिसो क्या यहाँ फेरि यो बालुवा छ नि, हामी खाली खुट्टा नै हिँडेर, अघि त चप्पल लगाइरहेको थियो तर यो हेर चिसो क्या बालुवा पुरै चिसो है मम्मी, चिसो चिसो।
हिँड्न दिदीले लाउनु भयो मैले लगाइदिएँ।
अब चाहिँ भर्याङ आयो के अरे, त्यहाँनिर बाथरुम छ, बाथरुममा गएर चाहिँ खुट्टाहरू धोएर सफा गरेर अनि हामी चाहिँ
पुरै बालुवा माथि माथि गयो तिमीहरू।
म त दिदीको चप्पल लाएर हिँडेको
त्यसपछि जाने हो। मेरो लुगा पुरै भिजे उतानिर छ क्या त्यो
कहाँनिर?
गाडी चाहिँ, हाम्रो गाडी त उहाँ पारी पो छ हौ। अब यहीँ बाथरुममा गएर धुनु त होला नि खुट्टा के अन्त। अब हेर यो बिजोग यस्तो मजाले यहाँ टेन्टहरू लिएर नि मजाले बार्बिक्यू गर्दै उ गर्न नि मिल्छ क्या। यो भ्यान चाहिँ मलाई यस्तो खालको गाडी लिएर आउनु मन लाग्छ, किनभने यसमा चाहिँ सबै सेट हुन्छ क्या, किचन सेट ऊहरू हुन्छ। यस्तो गाडी चाहिँ लिएर आउनु मन लाग्छ मलाई, यस्तो गाडी लिएर आउनु मन लाग्छ कि यमुना मलाई। यसमा चाहिँ सबै सेट हुन्छ कि किचन सेटहरू।
यमुना दिदीको यहाँ खाली खुट्टा हिँडेको अझ यमुना दिदी बोका अरे लास्टै पसरा।
अघि उफ्रिँदासम्म केही भएन, अहिले चाहिँ बोका बोका रे।
अनि त यमुना दिदी नै चाहिन झैँ गर्थिस् त।
हेर बा, राम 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 राम, त्यस्तो साह्रो नकराउन बा रे क्या अझै।
पेट्छु। म हिँड्न सकेन खुट्टा फुल्लेर।
गाइजहरू अब यतै बालुवा खेल्दासम्म खेलेर अब यहाँ खुट्टा धुँदै छ।
हेर्नु न यहाँ बालुवा छिरेर
गाडीमा
कसै कसैको प्यान्टमा यहाँ बालुवा छिरेर हैरान।
के साह्रो माया लाग्यो रे साथीको मलाई फेरि।
किन माया लाग्यो यस्तो फेरि?
कुकुर एन्ड बिरालो are going to fighting. अझै मेरो इङ्ग्लिस हेर नि फेरि।
लाग्छ भनेर मेरो दिदीले कति माया गर्छ मलाई।
घुँडा दुख्यो घुँडा दुख्यो भनेर नाटक गर्छ अनि त्यस्तो त्यो मजाले भिजा त अनि त्यो घर गइन्जेलसम्म त्यो घुँडामा सोसिन्छ त्यो पानी।
अनि भित्रबाट स्ल्याक छ हौ, त्यो खोलिदिनु पर्छ क्या है अहिले गाडीमा।
अँ त्यो गरे नि हुन्छ।
एमा हेर्नु त बालुवा त थोरै नै
भिडियो
ए यहाँ हेर न, यहाँ समुद्रमा खेल्न गएका मान्छेहरू बालुवा बोकेर आएछन्।
पसेर
भन्नु मेरो त त्यस्तो के लेखाइरहनु नि
के भएर यस्तो गर सट्ट अहिले पिसा फेरि छैन सट्ट त्यो उस गर भिडियो न
बालुवा त थोरै नै पसेको
सबै भ्लगमा रिपिट गरिदियो। मैले के गर्छु,
रिपिट पिसा।
सट्ट त्यो खोल अनि उस छ नि त ब्ल्याङ्केट ल्याए नि त।
पछाडि बस्छु ल, म अगाडि बस्छु, आउनु म बस्छु अगाडि।
त्यस्तो त गरेन भो मैले।
म हेर्नु हेर्नु आँखामा हेर्नु, झुट बोल्यो।
कोही होइन म बस्ती
मैले मेरो आज
लास्टमा त
मैले फेरि मैले केही गर्दैन भने त मेरो त बरु ल ठिक छ।
जति धोयो उसी आउँछ है बालुवा त, किन र?
यस्तै हो कपडा। अब ठ्याक्कै जाने मजाले भ्याउँछ अब बिस्तारै।
के राम्रो खुट्टा
भयो गाइज हो, म धुम
भन्दै नभने छ त भनिहाल्नु,
गाइज हो, भयो म नि धुम अब।
राम्रो त भन्दै नभने छ त भनिहाल्ने।
छैन छैन कहाँबाट राम्रो देख्यो।
गाइस अब यो टर्न catch हम जाता है।
Okay, it's time for Sanjana दिदीको खुट्टा धुने समय।
मेरो खुट्टा हेर न यहाँ,
दिदीको खुट्टा, oh my god, what a sexy खुट्टा यार।
जुका हेर्नु
चप्पल चप्पल ल्याउनु म टोयलेट गरेर आउँछु।
अनि यत्रो लामो कालो के होला अनि म त्यो जुकाहरूले तर्स्यो त।
माछाले
मलाई खाली खुट्टा गराएर दिदी भनाउँदिले चप्पल लाएर गइन्। त्यति नै माया थियो भने खाली खुट्टा गए।
कहाँ माथिसम्म भिज्यो।
आयो मरे म त।
त्यहाँ बालुवा चाहिँ कस्तो टाँसेको र नगएको रिस उठ्ने।
खेल्न समय बालुवै चप्किने गरे के अरे अहिले बालुवालाई दोष बिचरा।
बालुवा पनि त्यहाँ हेर नि अझै नि। ल भयो, यति भए त हुन्छ। चिसो यार पानी भयो। अब सोरो सोरो रेडी।
ओके
अब चाहिँ हामी ट्यान जाने हो।
सोरो सोरो अब अब यो खुट्टा के अरे कपडा खोल्नु।
सस्मिता जाउँ, आऊ अलि त्यहाँ गएर अनि उ गऱ्यो हुन्छ, निचार्यो हुन्छ। कस्तो फिल भइरह
तिमीलाई टायर्ड भइरहेछ
अब त त्यस्तो हुन नपर्ने हो।
अब चाहिँ तिमी भन।
म त फ्रेस छु है, म त
यहाँ झोला झाम्टा बोक्दा बोक्दा होइन।
झोला झाम्टा म हेर यहाँ यसरी ब्ल्याङ्केट बोकिरहेको छु, लास्ट आवरमा आएर यसरी फिलिङ गाडी।
यहाँ जुत्ता बोकिदिरहेको है गाइजहरू, मैले दिदीको जुत्ता बोकिदिरहेको ड्राइभर सानो।
आज राइडिङ स्किल्स यस्तो देखियो नि ड्राइभर सर।
के भन्छ अरे, नर्मली 40मा कुदाउनु पर्ने गाडी 70 80मा कुदाइदिइरहेको थियो त। अनि त्यति अब 5 मिनट ढिलो भयो भने पैसा तिर्नुपर्छ, के गर्नु, टाइममा त पुऱ्याउनु पर्यो। त्यही भएर अब हाम्रो चाहिँ
ए कतिचोटि लोटे, कतिचोटि गुल्टिए, चुप लाएर बसे।
अब
झ्याप्प ब्रेक हान्दा सिट मुनि म त।
सिटमा बस्नेको ताल यस्तो छ, चलाउने भए के हुन्थ्यो?
चलाउने भएको मान्छे गाडी।
तिमीहरू छोरा म्याप हेर्न आउँदैन तिमीहरूलाई, यति म्याप पनि हेर्न जान्दैन।
मैले नहेरी त्यो हामी यहाँ पुगिएन।
ओके, तिमी नभएको भए त बहिनी हामी त ल चिबे घुमेर बस।
पापी सारा मनमा खोट भएपछि यस्तो हुन्छ।
खोट जसको खुट्टाले हिँड्न जान्दैन उसैले फेरि अर्कालाई खोट लाउने।
हेर यहाँ टम एन्ड जेरीको यहाँ फाइट परिरह, म चाहिँ फेरि यहाँ रेफ्री हो नि त।
आँखा हेरेर हिँड्नु छैन, आँखा चिम्ली।
अब चाहिँ हामी अब के भन्छ अरे उ गऱ्यौँ। म त झन् यस्तो हालत छु परिसक्यो, मेरो हालत देखाइदियो त यहाँ।
ओ
मेरो हालत स्कर्टसँग चप्पल लगाएर यसरी blanket बोकेर होइन, अझै झोला झन्डा परिस दुई दुईवटा।
Oh my God, चप्पल। What a sexy चप्पल। हजुर त कति राम्रो झोला पनि पर्नु भयो, हेर्नु न कस्तो बोराको झोला। Oh my God.
झोला फेरि त्यो नपायो भने हातमा जुत्ता बोकेर हिँड्नुपर्छ ल बहिनी।
ए हो र, वाउ।
हामी चाहिँ बल्ल रुम आइपुग्यौँ। गाडी पनि यस्तो फिलिली कुदाएर अनि सुसेरो छिरेर चाहिँ आयौँ। सुसेरोको हामीले चाहिँ भिडियो बनाएनौँ किन सबजना थाक्या भएर। यस्तो आज यति रमाइलो भयो कि त्यो समुद्रमा होइन, आउने बित्तिकै आउटर खोलेँ पल्टेँ, परिस त आउने बित्तिकै टोइलेट दगुरी। अब चाहिँ हामी अब रेस्ट गर्छौँ, सबैजनाको बिदा नै छ। यतिखेर कति बज्यो? 9:30 बज्यो। हामी बिहान कति बजे निस्केको? 10 बजे निस्केको मान्छे अहिले बल्ल आइपुग्यौँ। सो हाम्रो भिडियो हेरेर अब कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सो सबैजनालाई बाई बाई।